नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले हामी माइतीघर मण्डलाबाट रबि लामिछानेज्यूको समर्थनमा यो र्यालीमा छौँ, शान्तिपूर्ण र्यालीमा छौँ। तपाईहरूले देखिरहनु भएको छ, शान्तिपूर्ण र्यालीमा धेरै ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू हुनुहुन्छ, रबि लामिछानेज्यूका समर्थकहरू हुनुहुन्छ। हामी यही र्यालीमा छौँ। अलिकति म चाहिँ आफ्नो चार पाङ्ग्रे स्कुटरबाट यात्रा गरिरहेको छु, त्यसैले यहाँ भिडियो सहज रूपमा देखाउन सकिरहेको छैन। म देखाउन चाहन्छु। माइतीघर मण्डलाबाट हाम्रो र्याली नयाँ बानेश्वरतर्फ जाँदैछ। तपाईहरूले देखिरहनु भएको छ, गाडीमा हुनुहुन्छ रबि लामिछानेज्यूका समर्थकहरू धेरै हुनुहुन्छ। म आफै ड्राइभिङ गरिरहेको छु, यो र्याली सँगसँगै म हिँडिरहेको छु। थोरै हामी अगाडि बढ्छौँ, यहाँ अलिकति जाम हुने अवस्था छ। दर्शक महानुभावहरू, यहाँबाट तपाईहरूले देख्न सक्नुहुन्छ यो शान्तिपूर्ण र्याली माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ गइरहेको छ। अलिकति अगाडि देखाइदिनु होला। र्याली अगाडि बढिरहेको छ। पछाडिपट्टि खिच्नुहोला। दबावपूर्ण यो शान्तिपूर्ण आन्दोलनमा छौँ हामी, र्यालीमा छौँ। हाम्रो माग पनि रबि लामिछाने लगायतका जो जो पत्रकार ज्यूहरू हिरासतमा हुनुहुन्छ, दोषी भए कारवाही होस् र निर्दोष भए चाँडोभन्दा चाँडो रिहा गरियोस्। दर्शक महानुभावहरू, तपाईहरूले देखिरहनु भएको छ, निकै ठुलो सङ्ख्यामा रबि लामिछानेज्यू लगायतका हाम्रा होनहार पत्रकारहरूका समर्थकहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। अगाडिपट्टि प्रहरीले घेरा हालेको छ र बिचमा प्रदर्शनकारीहरू समर्थकहरू हुनुहुन्छ। अलिकति नेटवर्कले साथ दिइरहेको छैन।
म यहाँहरूलाई अझ देखाउने कोसिस गरिरहेको छु। माइतीघर मण्डलाबाट सुरु भएको यो शान्तिपूर्ण र्याली अहिले बबर महल, यो काठमाडौँ जिल्ला अदालतभन्दा थोरै अगाडिपट्टि आएर रोकिएको छ। मौसमले पनि चुनौती दिइरहेको छ। यहाँ पानी पर्न लागेको अवस्था छ, तैपनि सबैजना धैर्य धारण गरेर बसिरहनु भएको अवस्था छ। यति बेला मैले देखिरहेको छु स्कट नेपाल मिडिया हाउस प्रणालीका फाउन्डरलाई, उहाँले पनि हेरिरहनु भएको छ र यहाँ धेरै साथीहरूले आफ्नो ख्याल राख्नुहोला, शारीरिक रूपमा अशक्त हुनुहुन्छ भनेर मलाई सुझाव पनि दिइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म सुरक्षित ठाउँमा बसेर यो भिडियोलाई कैद गरिरहेको छु, प्रत्यक्ष प्रसारण दिइरहेको छु। म यहाँबाट थोरै अगाडि जुन र्याली भइरहेको छ, शान्तिपूर्ण र्याली, त्यही भिडमा जानको लागि तयार हुँदैछु। दर्शक महानुभावहरू, तपाईहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हरेक ग्रुप ग्रुपमा सेयर गरिदिनु होला, आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र यहाँनिर यो ब्यानरमा देख्न सक्नुहुन्छ तपाईँले, सरकार देखियो न्याय देखिएन, अन्यायको विरुद्ध न्यायको लडाईँ भन्ने नारा रहेको छ। यहाँ ब्यानर टाँगिएको छ र धेरै समर्थकहरू हुनुहुन्छ रवि लामिछानेज्यूका, यहाँ हामी देख्न सक्छौँ। यो समाइदिनु होला यो क्यामेरा। म पनि अहिले यही भिडमा आएको छु, यो शान्तिपूर्ण र्यालीमा आएको छु। धेरै पत्रकार।
साथीहरू पनि हुनुहुन्छ, धेरै मिडिया कर्मीहरू पनि हुनुहुन्छ र धेरै रबि लामिछानेज्यूका समर्थकहरू पनि हुनुहुन्छ। यो भिडले, यो जनमासले पक्कै पनि रबि लामिछानेज्यूलाई चाँडोभन्दा चाँडो उहाँ गलत भए कारबाही हुने र उहाँ निर्दोष भए चाँडोभन्दा चाँडो रिहा हुने कुरा दर्शाउँछ। आदरणीय दर्शक महानुभाव, हामी यसरी नै ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा न्यायका लागि लड्ने एक कुशल पत्रकार रबि लामिछाने ज्यूको पक्षमा यसरी नै उठिरहनेछौँ। अलिकति पर गएर खिचिदिनु होला, थोरै थोरै। अलि माथिबाट, थोरै माथिबाट देखाइदिनु होला यो जनमानसलाई पनि। हवस् त आदरणीय दर्शक महानुभावहरू, हामी क्रमशः न्युजमा रहनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै अहिलेको लागि म यो लाइभबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।